दर्शकवृन्द नमस्कार। नेपाल 24 आवर्सको विशेष प्रस्तुति अमेरिकन जर्नीको नयाँ श्रृङ्खला लिएर म यहाँहरूसम्म उपस्थित भइसकेको छु। विशेष गरी यति बेला संसारभरि छरिएर रहेका नेपालीहरू युरोप, अमेरिका, अस्ट्रेलिया, एसिया जहाँ रहेका नेपाली भए पनि यति बेला त अफ्रिकामा पनि केही नेपालीहरूको सङ्ख्या रोजगारको अवसर खोज्दै पुगेका छन्। संसारभरिका नेपालीहरू काठमाडौँमा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय परिषदको ग्लोबल कन्फरेन्समा भाग लिन काठमाडौँ पुगिसकेका छन्। तर दुर्भाग्य तिनै गैर आवासीय नेपाली जो मातृभूमिलाई औधी माया गर्छन्, वर्तमान नेकपा नेतृत्वको दुई तिहाई बहुमतको सरकारका मन्त्रीहरू नै ती नेपालीहरूलाई राष्ट्रद्रोही भन्छन्। बन्दै गरेको ऐनहरूमा गैर आवासीय नेपालीलाई स्वदेशमा लगानीको ढोका बन्देज गर्ने वातावरण बन्दैछ। जन्मसिद्ध प्राप्त गरेका संविधानका नागरिकको हकलाई कुण्ठित गर्ने प्रयास गरिँदैछ। गरिएका लगानी र पैतृक सम्पत्ति फिर्ता ल्याउने वातावरणमाथि विभिन्न खालका अंकुशहरू लाउने काम राज्यबाट भइरहेको छ। यो अवस्थामा सुरु भइरहेको गैर आवासीय नेपालीको काठमाडौँ विश्व सम्मेलनको सेरोफेरोमा रहेर कुराकानी गर्न मैले आज अतिथिका रूपमा आमन्त्रण गरेका छु सफल नेपाली छोरो, सफल नेपाली अमेरिकन डाक्टर बिनोद शाहलाई। स्वीकार्नुहोस् डाक्टर बिनोद शाहसँगको यो कुराकानी। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद ढकालजी। सर्वप्रथम म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई, विश्वभरिमा छरिएका सबै नेपालीलाई मेरो नमस्कार।
तपाईँ त साँच्ची एनआरएनको प्रारम्भदेखि नै एनआरएन अभियानमा लाग्नु भएको र सबै अभियानका हरेक निर्वाचनमा नेतृत्वमा दाबी गर्दै पनि आउनुभयो। यसपटक पनि तपाईँ उत्तर अमेरिका संयोजकको उम्मेदवार होइन त? मैले यसो भने पनि गलत हुन्छ?
हो, म यसपालि उम्मेदवारमा नाउँ राखेको छु, यो कुरो सत्य हो। किन भन्दाखेरि मैले सुरुदेखि लागेको छु। म सोचेँ कि अब नेसनल लेभलमा काम गरेँ, इन्टरनेसनल लेभलमा काम गरेँ र यो चाहिँ क्षेत्रीय पदाधिकारको रूपमा मैले काम गर्न पाएँ भने अझ राम्रो काम गर्छु कि भनेर, अझ राम्रो सेवा गर्न पाउँछु कि भनेर यो आशा लिएर मैले हो उम्मेदवारको लागि मैले आकाङ्क्षा गरेको छु।
तपाईँ उम्मेदवार बन्दै गर्दा जुन मतलब स्थापनादेखि नै गैर आवासीय नेपाली अभियानको स्थापना कालदेखि नै यो अभियानमा जोडिनु भएको नाताले यति बेला संसारभरिका नेपालीहरू यो 2072को नयाँ संविधान जारी भएपछि बन्न लागेको नागरिकता ऐनले र त्यसका प्रावधानहरूले राज्य व्यवस्था समितिको नागरिकता ऐनका विधेयकहरूमा भएका दफावार छलफलमा गैर आवासीय नेपालीप्रति राखिएको सङ्कीर्ण सोचका कारण संसारभरिका नेपालीहरू, विशेष गरी युरोप, अमेरिका, अस्ट्रेलिया र एसियाका केही देशमा बस्ने नेपालीहरू एकदमै सशङ्कित छन्। अर्थात् नागरिकको, नेपाली भएर जन्मेको जन्मसिद्ध नागरिकको हक 72को संविधानले कुण्ठित गरेको छ। विदेशमा बसेर त्यहाँको रेसिडेन्सी लिएको अवस्थामा तिनीहरू राष्ट्रद्रोही हुन्छन् भनेर वर्तमान सरकारका मन्त्री लालबाबु पण्डितले भनिराख्नु भएको छ। अमेरिका भ्रमणबाट फर्किनुभएका पुष्पकमल दाहाल प्रचण्डले त्यस्तै भाषा प्रयोग गर्नुभयो। सत्तारूढ दल नेकपा एमालेका नेता भीम रावलले यस्तै खालका अभिव्यक्ति दिनुभएको छ। समग्रमा भन्दा नेपालका प्रमुख राजनीतिक दलका नेताहरूको भित्री मनमा गैर आवासीय नेपालीलाई नेपालको जन्मसिद्ध प्राप्त नागरिकताको हक स्थापित गर्ने पक्षमा छैनन् उनीहरू। यो अवस्थामा तपाईँहरूले जुन उद्देश्यका साथ गैर आवासीय नेपाली अभियान सुरु गर्नुभएको थियो, गैर आवासीय नेपालीलाई एउटा सपना देखाउनु भएको थियो, लगभग अब संविधानले चाहिँ नागरिकको हक त अन्त्य नै गरिदिएको अवस्थामा यो अभियान पनि औचित्य सकिएको होइन र? किन यसलाई कुन रूपमा लिने? अब गैर आवासीय नेपाली हकका मामला
म यसलाई यस किसिमले म लिन्न, म यसलाई अर्को किसिमले लिन्छु।
नेपाली विदेशमा बस्ने नेपालीको यो अभियान एकचोटिको नेपाली सधैँको नेपाली, नेपाली छोरा जहाँ गए पनि नेपालकै ओरिजिनका छन् र नेपाली सन्तान छन् र उनीहरूलाई चाहिँ उत्तिकै अधिकार हुनुपर्छ। यस कुराको आन्दोलन वर्षौँदेखि चलिरहेको छ। विगत संविधानमा पनि तपाईले उल्लेख गरेको छ कि विदेशमा बस्ने नेपाली नेपालमा बस्ने नेपाली सरह हुन्छ, केही हक र सुविधा बाहेक हो। त्यो हक र सुविधा के थियो भने तपाईले राजनीतिक पदाधिकारी र राजनीतिमा भाग लिन पाउनुहुन्न हो। विदेशमा बस्ने नेपालीलाई कति नै फुर्सद हुन्छ कि उनीहरू राजनीतिमा गएर लोकल राजनीतिमा पार्टिसिपेट गर्छन्। त्यसमा पनि हाम्रो डिस्कसन भएको बेलामा 5 वर्षसम्म नेपालमा बस्यो भने उनीहरूले नेपालमा बसेको नेपाली सरह हुन सक्छ र उनीहरूले राजनीतिक प्रक्रियामा भाग लिन पाउँछ भन्ने कुरो पनि हाम्रा विगतका राजनीतिज्ञहरूले भन्नुभएको छ। त्यही कुरा संविधानमा पनि उल्लेख भएको छ। बार बार कुरा हुँदाखेरि यो एक्सचेन्जमा के कुरो पाइयो भने हो, विदेशमा बस्ने नेपालीहरू पनि नेपाली सरह नै नेपाली हुन् र राजनीतिक सुविधा बाहेक हरेक सुविधा उनीहरू पाउँछन् भन्ने कुरो अस्ति भर्खरै।
यहाँले संविधानको कुरा गर्नुभयो, जारी भएको संविधान 2072 का कुरा गर्नुभयो, तर संविधान 2047 जसलाई खारेज गरियो अथवा त्यसपछिको अन्तरिम संविधानसम्मले विदेशमा बस्ने नेपालीलाई मताधिकारको सम्म अधिकार दिनुपर्छ भनेर एउटा एक्सर्साइज गरेको अवस्थामा 72मा जारी भएको संविधानले को प्रावधानमा स्पष्ट के भनिएको छ भने राजनीतिक अधिकार बाहेकको अधिकार चाहिँ गैर आवासीय नेपालीको हकमा ऐन मार्फत सम्बोधन गरिनेछ, नयाँ ऐन ल्याएर सम्बोधन गरिनेछ भनेको छ। यति बेला नेपालको नागरिकता ऐन 2064लाई प्रतिस्थापन गर्न बनेको यो राज्य व्यवस्था समितिमा अहिले छलफल भइराखेको दफावार छलफलमा चाहिँ ऐनमाथि नागरिकता ऐनको दफावार छलफलमा चाहिँ संशोधन गर्न बनेको 2072को छलफलमा 76को छलफलमा चाहिँ स्पष्ट त्यहाँका बहुमत सांसदहरू र समितिको सभापति शशि श्रेष्ठ रहेको समितिमा पटक पटक भनिएको छ गैर आवासीय नेपालीलाई गैर आवासीय परिचय पत्र मात्रै दिने भनिएको छ। त्यसमा पनि मधेसवादी दलहरूले अङ्गीकृत सीमावर्ती सहरमा रोटी र बेटीको सम्बन्ध विवाह भएर आउने महिलाहरूले पाउने अङ्गीकृत नागरिकको अधिकारलाई चाहिँ राजनीतिक अधिकार सहितको हुनुपर्छ भन्ने कुराले केही समय रोकिए पनि त्यसबाहेकको अवस्थामा जन्मसिद्ध नागरिकको अधिकार चाहिँ जस्तो म नेपालमा जन्मेर नेपालमै हुर्केर मतदान निर्वाचन सबै चुन्ने चुनिने सबै अधिकार एक्सर्साइज गरेर कामको अवसरको खोजीमा विदेश आएको छु, म यहाँ रेसिडेन्सी लिएको छु, तर मेरो सबै अधिकार चाहिँ अहिलेको संविधानले र अहिले बन्न लागेको नागरिकता ऐनले खोज्दैछ। यो अवस्थामा जुन सपना बेचेर तपाईँहरूले गैर आवासीय नेपाली अभियान र संस्थाको स्थापना गर्नुभएको थियो, त्यो अभियानको औचित्य समाप्त भएन र?
हेर्नुहोस्, अहिलेसम्म ऐन पास भएको छैन, डिस्कसनमा छ र हाम्रो एनआरएनका अग्रज नेताहरूले पनि अस्ति भर्खर पनि केही दिन अगाडि पनि त्यहाँको समितिका विभिन्न मान्छेसँग भेटघाट गरेर हाम्रो जुन कुराहरू छ राख्नुभयो। यहाँ पनि तपाईँ अमेरिकाबाट हाम्रो खगेन्द्र जीसीज्यू हाम्रो वकिल हुनुहुन्छ, उहाँ चाहिँ यो सम्बन्धमा चाहिँ अग्रसर नेता भएर काम गरिराख्नु भएको छ। उहाँ धेरै वर्षदेखि उहाँ यसमा लाग्नु भएको छ, सोनम लामाजी लाग्नु भएको छ र हामी त्यसको पार्ट हौँ। एउटा विश्वव्यापी एउटा नागरिकता सम्बन्धी जुन समस्या छ त्यसलाई लिएर अगाडि बढिरहेका छन् र उहाँको भर्खरै कुरा हुँदाखेरि उहाँले भन्नुभयो हो ऐनहरूको कुरा भइरहेछ, तर अहिले पनि त्यस सांसदज्यूहरू हाम्रो फेभरमा हुनुहुन्छ र संविधानले तोकेको जुन अधिकार छ त्यसको तर्फ नै हामीलाई सुविधा दिन्छ भने हामी पूर्ण विश्वास छौँ। रह्यो कुरो तपाईँको भोटिङको, तपाईँले भन्नुभयो भोटिङको कुरा चल्यो। हेर्नुहोस्, भोटिङको इतिहास हेर्नुभयो भने धेरै पहिले तपाईँको 36 सालतिर पनि विदेशमा बस्ने नेपालीले भोट खसालेको थियो मैले सुनेको अनुसार। अहिले चाहिँ बिचमा चाहिँ कारणवश पोलिटिकल इन्स्टेबिलिटी भन्नुहोस्, सुविधा भन्नुहोस्, चाहे व्यवस्थापन नगरेको भन्नुहोस्, त्यसमा चाहिँ मान्छेहरूले विदेशमा बस्ने नागरिकता के भन्छ भोट खसाल्न पाएनन्। अहिले पनि हामी आवाज उठाइरहेछौँ कि विदेशमा बस्ने नेपालीले चाहिँ भोट खसाल्न पाउनुपर्छ। अब यहाँ सरकारमा भर पर्छ कि उहाँले कति सुविधा दिन सक्नुहुन्छ र त्यो समस्यालाई कसरी समाधान गर्ने। अब लाखौँ नेपाली विदेशमा छन् अहिले, त्यसलाई व्यवस्थापन गर्न पनि समय लाग्छ, तर एनआरएनले यो कुरा उठाइरहेछ र यो कुरो हाम्रो जन्मसिद्ध अधिकार हो, त्यो चाहिँ हुनुपर्छ भन्नेमा हामी पनि विश्वस्त छौँ।
यहाँलाई म जानकारी अथवा एउटा दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। भर्खरै गत वर्ष, यही वर्ष नेपाल सरकारले लगानी सम्मेलन आयोजना गरेको थियो। त्यो सम्मेलनको पूर्व सन्ध्यामा चाहिँ संसदको 2/3 बहुमतबाट लगानी सम्बन्धी एउटा विधेयक पास भएको थियो। त्यो विधेयकले के भन्छ भने स्पष्ट विधेयककै भाषा अनुसार चाहिँ विदेशी नागरिकले अथवा नेपालसँग सम्बन्ध राख्ने लगानीकर्ताहरूले चाहिँ कृषि तथा घरेलु उद्योगमा लगानी गर्न पाउने छैनन् भनेर त्यो ऐनले स्पष्ट व्याख्या दिन्छ, गर्छ। तपाईँलाई के भन्छ गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्याख्या गर्ने संविधानले भन्दा तपाईँको राजनीतिक अधिकार बाहेकको परिचय पत्र दिनेछ, त्यसलाई नेपाली नागरिक भनिनेछ, गैर आवासीय नेपाली नागरिक भनिनेछ भन्छ। अब डाक्टर बिनोद शाह अथवा म कार्यक्रम सञ्चालक पुरुषोत्तम ढकालको नेपालको दूर दराजको गाउँमा हुने भनेको 5 रोपनी खेत अथवा 2 कट्टा घडेरी अथवा कृषिजन्य उत्पादन हुने एउटा सानो पुँजी त्यहाँ रहेको छ। त्यही पुँजीको बलमा हामी संसार फड्को मार्न अहिले संयुक्त राज्य अमेरिकामा आइपुगेका छौँ। हाम्रो लिगेसी, आइडेन्टिटी भनेकै त्यही पुँजी हो। अब त्यो पुँजी नै हाम्रो अहिलेको मतलब सरकारले लिएर आएको ऐनले, लगानी सम्बन्धी ऐनमा, लगानी सम्मेलन अगाडि पास भएको त्यो ऐनले स्पष्ट भन्छ त्यो अवैध हुनेछ, नम्बर 1। नम्बर 2, बिनोद शाहले नेपालको परिवर्तित राजनीतिक घटनाक्रमबारे आफूले प्रयोग गर्ने सामाजिक सञ्जालमा वर्तमान सरकारलाई अनुचित लागेको वाक्यांश अथवा ओपिनियन सार्वजनिक गरेमा अध्यागमन अधिकारीले उसको सामाजिक सञ्जाल प्रयोग गर्न उसलाई प्रवेश आज्ञा दिने कि नदिने भन्ने वाक्यांश मिडिया काउन्सिल विधेयकमा छ। नम्बर 3, नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी मुद्रा सटाई अथवा ल्याउने सुविधाको हक आज पनि 2000 डलरबाट माथि लगेको छैन र त्यसलाई संशोधन गर्ने पक्षमा वर्तमान सरकार छैन। भनेपछि तपाईँले मात्रै देशलाई माया गर्छु भन्ने कि देशले पनि तपाईँलाई स्वागत गर्नुपर्छ। अब एयरपोर्टमै कुनै दिन एयरपोर्टमै तपाईँको ट्विटर, फेसबुक जस्ता सामाजिक सञ्जाल प्रयोग गरेकै आधारमा, राजनीतिक आस्थाकै आधारमा कुनै नेपाली पक्राउ पर्ने सम्भावना त्यो मिडिया काउन्सिल विधेयकले गर्छ। सरकारले त्यो साइबर क्राइममा लाँदैछ त्यसलाई। यो अवस्था छ। लगानी भइरहेको पुँजी त असुरक्षित हुन्छ भने तपाईँ बिनोद शाहले अब असुरक्षित पुँजी त्यहाँ किन लगानी गर्न चाहनुहुन्छ? पक्कै लगानी गर्नेले त त्यहाँ मुनाफा खोज्छ र त्यसलाई ल्याउन चाहन्छ।
सत्य कुरो हो।
यो अवस्थामा अहिले भइरहेको काठमाडौँ शिखर सम्मेलन एनआरएनए यो ग्लोबल कन्फरेन्समा सरकार साझेदार छ एनआरएनको। यो अवस्थामा एनआरएनको नेतृत्वले सरकारसँग नेगोसिएसन गर्न असफल भएकै कारण यो अवस्था सिर्जना भएको होइन। वर्तमान एनआरएनको नेतृत्व निकम्मा भएकै कारणले गैर आवासीय नेपालीले आफ्नो जन्मसिद्ध नागरिकताको हक गुमाउनु परेको होइन। आफ्नो भइरहेको पुँजी अथवा पैतृक सम्पत्ति र लिगेसीलाई अथवा कल्चरल आइडेन्टिटीलाई समाप्त पार्नु परेको होइन, गुमाउनु परेको होइन।
म यो कुरोलाई यस किसिमले लिन्न कि तपाईँको एनआरएनले चाहिँ उसको नेतृत्वमा कमी भयो त्यो भन्न मिल्दैन। के हुँदो रहेछ भने नि यो सबै कुरा हामी सबै नेपाली हौँ, विदेशमा बस्ने नेपाली र देशमा बस्ने नेपाली हो। राजनीतिक प्रतिक्रियाहरू जुन हुन्छन्, क्रियाकलाप हुन्छन्, त्यसमा चाहिँ हाम्रो अंश धेरै कम हुन्छ। हामी सजेस्ट गर्न पक्षमा हुन्छौँ। हामीले चाहिँ अर्को पोलिटिकल कुनै पार्टीहरू जस्तो आन्दोलनमा जान सक्दैनौँ। हामीले चाहिँ विदेशमा बस्ने नेपाली देश कसरी बनोस् त्यसमा हामी आशा गर्छौँ। हामी कति लगानी गरौँ, हामीलाई कति सुविधा होस् र देशले हामीलाई स्वागत गरोस्, हामी जान तयार छौँ। रह्यो कुरो विधायक कुरा, नियम कानुनको कुराहरू गर्नुभयो, अब मिडियाको कुरा गर्नुभयो तपाईँले, साइबर क्राइम। अब यो सबै कुरो त के हुन्छ भने एनआरएनको एउटा हाम्रो अग्रज जुन नेताहरू हुन्छ उहाँहरूलाई हामी गएर रिक्वेस्ट गर्छौँ, यो कुरा चाहिँ आउनु पर्यो र यो कुरोको आधारमा हामीलाई विदेशमा बस्ने नेपाली जज गर्नु भएन।
मैले यहाँलाई फेरि बिन्ती गरेँ, फेरि प्रश्न रिपिट गर्न चाहन्छु।
We are not political party.
तपाईँ बिनोद शाह काठमाडौँबाट दिल्ली भएर टिकटमा जानुभयो भने $400मा टिकट $500मा पाउनुहुन्छ। तपाईँले हिन्दुस्तानको कुनै भागमा लगानी गर्नुभयो भने त्यहाँ राज्यले तपाईँलाई न्यूनतम पूर्वाधार, बाटो, बिजुली, त्यसलाई चाहिने सामाजिक सुरक्षा र राज्यको सुरक्षा, चारवटा पूर्वाधार चाहिँ तपाईँलाई राज्यले निःशुल्क उपलब्ध गराउँछ। चिनमा जानुभयो भने शुल्कै तिर्न नपर्ने गरी लगानीको मुनाफा ग्यारेन्टी, 15 वर्षमा मुनाफा ग्यारेन्टी गरेर चिनले लगानीका क्षेत्र खोलेको छ। अब तपाईँ त तपाईँको देशमै जाँदा एयरपोर्टमै पक्राउ पर्ने सम्भावना भइसकेको छ, होइन? तपाईँको भइरहेका सम्पत्ति नै तपाईँले त्यो सुरक्षित अवतरण गराउन पाउने कि नपाउने, अथवा लगानी गरेको छ भने त्यो लगानी ल्याउन नपाउने अवस्था छ। यो अवस्थामा गैर आवासीय नेपाली स्वदेश फर्किने सम्भावना कति हुन्छ? गैर आवासीय नेपाली अभियान मार्फत तपाईँहरूले संसारभरिका नेपालीलाई सङ्गठित गर्नुभयो, ती नेपालीहरूलाई यो प्रश्नको जवाब कसरी दिनुहुन्छ भनेर भनेको क्या मैले।
होइन, तपाईँ यसलाई यस किसिमले ल्याउन, हाम्रो सरकारमा बसेको राजनीतिक पार्टीका चाहे सांसदजीहरूले जुन कुरा अहिले ल्याइराख्नु भएको छ, why not we should educate कि हाम्रो देश पछाडि पर्ने कारण के के छन्, हाम्रो देशमा औद्योगिकरण कसरी गर्ने, देशले मुनाफा कसरी कमाउने, देशले विकास कसरी गर्ने, यो सब कुरामा जुन हाम्रो छिमेकी देशहरूले गरिरहेको छ उनीहरूकोबाट हामी सिकौँ। हामी हुललाई पछाडि नगरौँ, हुललाई अगाडि गरौँ। यो कुरोमा मेरो भनाइ के छ भने हामी एनआरएनका साथीहरू र सरकार बसेर कुराकानीबाट यो कुरालाई हटाउनुपर्छ र देश विकासमा हामी कसरी सहभागिता हुने त्यसमा वर्क गर्नुपर्छ। ठिक छ, तपाईँले भन्नुभयो कुराहरू, हामी पछाडितिर गइरहेछौँ, जबकि हाम्रा दुई ठुला छिमेकीहरू अगाडि गइरहेछन् भने हामी त्यहाँबाट सिक्नु पर्यो। पछाडि नगइकन हामी अगाडि भयो, हाम्रो नियम कानुन चेन्ज गर्नुपर्ने हामी सरकारलाई भन्छौँ कि हामी पछाडि परेको कारण के हो, हामी विकास गर्न नसकेको कारण के हो, हाम्रो देशमा किन बाहिरबाट लगानी आइरहेको छैन, यो कुरालाई हामीले एजुकेट गर्नु पर्यो र छिमेकीहरू देशबाट सिकेर हामी पनि विकास गर्नु पर्यो। हामी यसमा काहीँ यो यस्तो भएर हामीले नकारात्मक नगएर स्वीकारात्मकतिर हामी लगौँ, यसलाई चेन्ज गरौँ। यो चेन्जमा हाम्रो एनआरएनले चाहिँ एउटा अक्सर रोल गर्नु पर्यो। आउने नेतृत्वहरूले अवश्य पनि गर्छन् भन्ने मलाई आशा छ।
सन्दर्भवश अब तपाईँ उम्मेदवार पनि हुनुहुन्छ क्षेत्रीय संयोजक उत्तर अमेरिका रिजनको लागि एनआरएनको सम्मेलन पनि नजिक नजिक आइसकेको छ। उम्मेदवार मान्छे भोट माग्दै हिँड्न पर्ने, तर तपाईँ यता हिँडिराख्नु भएको छ। सन्दर्भवश अमेरिकन डायस्पोरा, नेपाली अमेरिकन डायस्पोरा चाहिँ लामो समयदेखि किचलोमा छ। यो नेपाली अमेरिकन डायस्पोरालाई विवादित, विभाजित र कलहको कारण बनाउने काम चाहिँ एनआरएनए बनेको छ। विशेष गरी अमेरिकन कोर्टदेखि, अमेरिकन स्थानीय निकायदेखि यहाँको सङ्घीय प्रशासन फेडरल गभर्मेन्टलाई समेत के जानकारी छ भने नेपालीहरूको ठुलो झगडा छ भन्ने कुरो थाहा छ। नेपालीहरू कृत्य काम गर्छन्, फ्रड भोटसम्म हाल्छन् भन्ने कुरा अदालतमा पुगेको मुद्दाहरूले पनि सार्वजनिक भइसकेको छ। यो अवस्थामा एनआरएन चाहिँ नेपाली समुदायलाई युनाइट गर्ने अथवा समृद्धिको मार्गमा लाने भन्दा पनि विभाजित गर्ने माध्यम बनिरहेछ। भर्खरै प्रतिनिधि छनौटमा पनि प्रयोग भएका भाषा, शैली र का कुराहरू चाहिँ अदालत, समाज र समुदायमा एउटा लाजमर्दो विषय बनेको छ। अमेरिका जस्तो डेमोक्रेटिक कन्ट्री, यति बृहत्तर सब देशमा आएर, मल्टिकल्चरल डाइभर्सिटी भएको देशमा आएर, यति धेरै सभ्य समाजमा आएर, यति ठुलो बृहत्तर प्रजातान्त्रिक समाजमा आएर पनि हामी उत्तिकै बदनाम छौँ। हाम्रो बारेमा, नेपाली अमेरिकन डायस्पोराको बारेमा चाहिँ देशभित्र बस्ने मान्छे होस् अथवा यहीँ अमेरिकाभित्रकै एउटा प्रबुद्ध वर्ग चाहिँ नाक खुम्च्याउने गर्छ। तपाईँ एनआरएनको एउटा अभियन्ता पनि नेतृत्व गर्छु भनेर पनि आउनु भएको छ। यो भोटर फ्रड, पैसै खाइदिने, भूकम्पको पैसा उठाएर खाइदिने, यति तल्लो स्तरको घटिया हरकत समुदायले सुनेर समुदाय चाहिँ एनआरएनको नाम पनि सुन्न चाहँदैन अमेरिकामा।
हेर्नुहोस्, यो कुरो तपाईँ
यो सुन्दा अथवा यो विषयले सोसियल लाइफमा फेस गर्दाखेरि यो अभियानको नेतृत्व गर्छु भन्दा कतै शरम लाग्दैन, दुःख लाग्दैन?
हेर्नुहोस्, हरेक ठाउँमा राम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ। यदि राम्रो कुरा छ भने यसलाई हामीले एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ। नराम्रा कुराहरू छन्, विकृतिहरू छन् भने त्यसमा सुधार ल्याउनुपर्छ। तपाईँले भनेको कुरो समाजमा अब इन्डिभिजुअल मान्छेले जे पनि गर्छन्, हेर्नुहोस् कसले के गर्यो, कता गर्यो, जबसम्म हामीसँग प्रुफ हुँदैन केही कुराको हामी भन्न सक्दैनौँ। हो, मिडियामा धेरै कुरा आउँछन्, धेरै मान्छेले भन्छन्। त त्यो कुरामा चाहिँ एउटा संस्थागत एउटा मान्छेले गएर जम्प गर्नु पनि सोच्नु पर्यो कुरालाई। अब कसले पैसा खाइदियो भन्नुहुन्छ, कसले फ्रड गर्यो भन्नु, त्यो त इन्डिभिजुअल हो।
नै अर्गनाइजेसन नै त्यो स्ट्रक्चरमा गइरहेछ, कोर्टमा मुद्दा चलिरहेछ।
अब होइन,
एनआरएनको केन्द्रले आज हिजो बिहान मात्रै पत्र लेखेर भनिरहेछ तपाईँहरूको यो कृत्य प्रतिनिधि बनाउने, पैसा खाने प्रतिनिधि छान्ने प्रक्रिया गलत भयो भनेर हस्तक्षेप गरिरहेछ। यो त एनआरएन सेन्टर र एनआरएन च्याप्टरका बिचको लडाइँ नै सार्वजनिक भइरहेछ, पत्राचार नै सार्वजनिक भइरहेछ नि।
अब हेर्नुहोस्, अब किन भइरहेछ, यसको समाधान के छ? कृत्रिम काम गर्नु हुँदैन, कुनै कुरो फल्स काम गर्नु हुँदैन। फल्स गर्ने बित्तिकै यो चाहिँ लको कुरा भइहाल्छ, फल्स काम गर्नु हुँदैन। तर राम्रो काम गर्नलाई अगाडि बढ्यो भने उसलाई सबले सहयोग गर्नुपर्छ। हाम्रो समाजमा तपाईँले भनेको कुरो ठिक हो, विभाजित छ, तर तपाईँले कहिले पनि सोच्नु भएन कि रुट कारण के हो। एनआरएन भनेको फिलान्थ्रोपिक अर्गनाइजेसन हो। मान्छे त्यहाँ आएर म सहयोग गर्छु, त्यसको कम्पिटिसन हुनुपर्ने हो। तर त्यहाँ समाजमा अर्कै किसिमले मान्छे लिएर अर्कै विभाजित कुराहरू गर्छन्, त्यो हुनु हुँदैन। मेरो भनाइ के हो भने हामी सबै नेपाली के दिन सक्छौँ नेपाललाई, त्यो भावनाले एनआरएनमा आउनुहोस्, यसमा राम्रो काम गर्नुहोस् र तपाईँ दिनुहोस्, तपाईँ पाउने होइन। यो जबसम्म भावना आउँदैन त्यो कुराहरू आइरहेको हुन्छ। मुद्दा आउने, कोर्टमा जाने, यसको त कारणै छैन। राम्रो काम गर्नुहोस्, सहयोग गर्नुहोस् न। पदको लोभी किन? म त अहिले पनि भन्छु, यदि कसैले राम्रो काम गर्छ भने मलाई पोस्ट चाहिएको छैन। मैले कतिचोटि ड्रप पनि गरेँ, मैले एकचोटि जुन पोस्टमा त्यहाँ जाँदिनँ, फेरि अर्को पनि म काम गर्ने
म यहाँलाई यही प्रश्नको बिचमा अर्को प्रतिप्रश्न राख्न चाहन्छु। हाम्रो डायस्पोरा भर्खरै विकसित भएको हो। लगभग नेपालमा चाहिँ हिप्पी 2016को त्यो हिप्पी 12-10देखि 16को बिचमा भएको हिप्पी मुभमेन्टको प्रभाव हुँदादेखि आजका दिनसम्म ठुलो सङ्ख्यामा अमेरिकनहरू नेपालमा बस्छन्, घुम्छन्, बस्छन्। तपाईँले अमेरिकाबाट नेपालमा गएको सेना, प्रशासनिक, पिस कोर लगायत लगभग 4-5 हजार अमेरिकनहरू नेपालमा बसिरहेका हुन्छन् कुनै न कुनै रूपमा। त्यो सङ्ख्या त्यति ठुलो छ। तर ती नेपालीहरूको क्यालिफोर्नियाबाट जाने क्यालिफोर्निया समाज अथवा न्युयोर्कबाट जानेको न्युयोर्क समाज, न्युयोर्क अमेरिका सम्पर्क समाज अथवा अर्को भेग एटलान्टाबाट जानेको छुट्टै समाज अथवा मधेसको यहाँको पनि एउटा भेग विशेषको समाज, जाति विशेषको समाज, हाम्रो जस्तो नेपालीहरूको म्याग्दी समाज, मगर समाज, गुरुङ समाज छ नि, त्यस्तो समाज त छैन नि है हाम्रो अमेरिकनहरूको छ त। तपाईँले कुनै खबर काठमाडौँमा बस्ने 5,000को छुट्टा छुट्टै सङ्गठन सुन्नु भएको छ?
छैन।
हामी चाहिँ यति दरिद्र भएर पदका खादाका लागि यसरी विभाजित भएर हिँड्नुपर्ने कारण चाहिँ हामी अनसेक्युर भएर कि, हामी बेमान भएर कि, हाम्रो आइडेन्टिटी समाप्त हुने क्रममा रहेर कि, के कारणले हामी यति धेरै डिभाइडेड भएको छौँ? तपाईँ त नागरिक अगुवा पनि हुनुहुन्छ, नेपाली डायस्पोराको प्रारम्भदेखि अमेरिकामा रहेको नेपाली डायस्पोरालाई प्रारम्भदेखि निहाल्नु पनि भएको छ। सत्य कुरो भन्नुहोस् त, किन यति उच्छृङ्खल भयो नेपाली डायस्पोरा अमेरिकामा?
म भन्छु, म पनि तपाईँको क्वेसनको बारेमा मैले धेरै सोचेँ, धेरै सोचेँ। आज 25 वर्षदेखि यहाँ छु, म सधैँ यो कुरा सोच्छु किन यस्तो हुन्छ। हामी जातिवादमा विभाजित छौँ, हामी क्षेत्रीयतामा विभाजित छौँ, हामी समूह र ग्रुपहरूमा विभाजित छौँ। हेर्नुहोस् के हुँदो रहेछ भने नि, मैले अनुभव गरेको, तपाईँ पनि अनुभव गर्नुहोला। तपाईँ विभाजित हुनुहुन्छ, तर तपाईँको छोराछोरी विभाजित छैन। They don't know actually, किनभने उसलाई ज्ञान छैन। हामी जुन फर्स्ट जेनेरेसन मान्छेहरू आएछौँ नि, हामी डेभलप गरेको, आफू ग्रो गरेको नेपालको इन्भाइरोमेन्टमा हाम्रो बुद्धि, चिन्तन सबै नेपाली जस्तो छ। नेपालको नेपाली भएर नेपाली जस्तो, ठ्याक्क त्यही पोलिटिकल जुन ब्याकग्राउन्ड जुन समाजमा हामीले सिक्यौँ त्यही हामी लिएर यहाँ आएको छौँ। हामी आफूलाई चेन्ज गर्न सकेको छैनौँ। तर जुन कुरा तपाईँले अहिले भन्नुभयो, अमेरिकनहरू त नेपालमा छ, खोइ त तपाईँको छोराहरूलाई सोध्नु, तपाईँको बच्चाहरूलाई सोध्नुहोस्, उनीहरू विभाजित छैन। उनीहरूको कुन जात हो भने ग्रुपमा डिभाइड हुँदैन उनीहरू। उनीहरूको एउटा मात्र के छ, म अमेरिकन नेपाली। तर हाम्रोमा के छ भने, ए तपाईँ त पोखराबाट आउनुभएको छ, तपाईँ जनकपुरको हुन्छ, म त भद्रपुरको छु, म त डडेलधुराको छु। तपाईँलाई म अर्को इक्जाम्पल दिन्छु। यहाँ बस्ने नेपालीहरूलाई तपाईँले यहाँको प्रेसिडेन्ट बाहेक अरू कुनै मन्त्रीको नाउँ सोध्नुहोस् त, यहाँको कल्चरको बारेमा सोध्नुहोस् त, यहाँको स्पोर्ट्सको बारेमा सोध्नु, थाहा छैन। तर तपाईँ एकपल्ट शब्द भन्नुहोस्, ओ नेपालमा त के भन्छ लालबाबु पण्डितले यस्तो बोल्यो, सबैजना कान खराब भइहाल्छ, ओहो हो नि त, यसले बोल्नु हुँदैन। भन्न खोजेको के हो भने तपाईँ जुन संस्कारमा डेभलप हुनुभएको छ त्यो तपाईँको दिमागमा बसिरहेछ, त्यसले गर्दा यहाँ हामीमा विभाजित छ। सबैजना आफ्नो काम गर्छन्, मेहनत गर्छन्, तर उनीहरूको लागि साँच्चै भन्यो भने रिक्रिएसन केही पनि छैन। त्यही नेपालको राजनीति, त्यही नेपालको विकास र त्यही नेताहरूको कुरा। उनीहरूको they are using those discussion for recreation, जुन मैले आफ्नो 25 वर्षको अनुभवमा तपाईँलाई बताएँ। तपाईँ यहाँ हेर्नुहोस् कति नेपालीहरू छन्, उनीहरूलाई यहाँको लोकल सिस्टमसँग मतलब छैन। काम गर्नु, आफ्नो नेपालीको बारेमा कुरा गर्नु, नेपालको बारेमा कुरा गर्नु र नेपाली समुदायमा बस्नु। र त्यहाँ चाहिँ तपाईँले हेर्नुहोस्, मान्छेलाई टाइम चाहिन्छ डिस्कसन, उनीहरूले चाहिँ नेपालको कुरा गरेर शान्ति पाउनुहुन्छ मनमा। मैले अनुभव गरेको त्यो हो। तपाईँहरूको पनि अनुभव छ, यहाँ तपाईँ धेरै वर्षदेखि हुनुभएको छ। यो विभाजित हुने काम के त? यदि नेपालको मनस्थिति छैन भने हुने कुरो छैन, हाम्रो बच्चाहरू विभाजित हुँदैन।
म दोस्रो प्रश्न सुरु गरेँ, फेरि मैले प्रश्नमाथि प्रतिप्रश्न गरेँ। विशेष गरी यहाँले दोस्रो पुस्ता अमेरिकामा हुर्काउँदै गरेको नेपाली अमेरिकनको सेकेन्ड जेनेरेसनको बारेमा कुरा गर्नुभयो। तपाईँ एनआरएन अभियन्ता पनि हुनुहुन्छ। एनआरएन स्थापना भएको पनि लगभग लामो समय बित्यो, 2003मा स्थापना भएको, आज 2019 भइसक्यो।
Almost 2 decade.
एनआरएनको कार्यक्रममा तपाईँका बच्चा बच्ची पनि मेरा बच्चा बच्ची पनि जान चाहँदैनन्। त्यहाँ जान नचाहनुको कारण, मुख्य कारण के भने उनीहरूको एजेन्डा, उनीहरूको फ्युचर अमेरिका हो। अस्ट्रेलियामा बस्ने बच्चा, हुर्काउँदै गरेको बच्चाको job market, education, future Australia हो भने युरोपमा बस्नेको युरोपै हो। अब बस्नु छ अमेरिकामा, दैनिक जीवनयापन यहाँ गर्नु छ, प्रतिस्पर्धा यहाँ गर्नु छ। अनि ती बालबालिका जो हुर्काउँदै गरेका छन्, अमेरिकामा हुर्किरहेछन् र उनीहरूको फ्युचर अमेरिका हो भने नेपालको फिलान्थ्रोपी वर्कका लागि खुलेको एनआरएनसँग उनीहरूको सामिप्यता कति होला? अथवा एनआरएनले त्यो दोस्रो पुस्ताको नेपाली अमेरिकनको यहाँको स्थानीय समस्याहरूलाई चाहिँ कनेक्सन गर्ने, उनीहरूका मुद्दामा चाहिँ छलफल गर्ने, उनीहरूका आर्थिक, सामाजिक, शैक्षिक मुद्दाहरूमा, राजनीतिक मुद्दाहरूमा छलफल गर्ने फोरम अथवा सहजीकरण गर्ने काम गरेन भने कुनै दिन त एनआरएनको अस्तित्व समाप्त हुने भयो त।
हेर्नुहोस्, यो कुरामा के हुन्छ भने विचार गर्नुहोस् तपाईँ, हामी यो जेनेरेसन कहिले आयो? 2 डिकेड भएको छ, 15-20 वर्ष भयो। त्योभन्दा पहिले मान्छे नेपालीहरू थियो, छितिर बितिर थियो। उनीहरूको बच्चा डेभलप हुँदा, ग्रो गर्दाखेरि त्यति कनेक्सन थिएन, अर्गनाइज थिएन। अब हाम्रो विचार गर्नुपर्ने कुरो के छ भने हामी आएको 15-20 वर्षमा अब हाम्रो बच्चाहरू टिनेजरबाट कलेजमा गइरहेछ, अब यिनीहरूको सङ्ख्या बढिरहेछ। एनआरएनले युथ कोअर्डिनेटर राखेको छ र उनीहरूले नयाँ कुरो के ल्याएको छ भने will reach to the universities. त्यसमा दुईवटा कुरो आएको छ, एउटा नेपालबाट आउने यङ जेनेरेसन जो कि एनआरएनसँग कनेक्टेड छैन, अर्को चाहिँ हामी यहाँ बसेको नेपालीको सेकेन्ड जेनेरेसन, उनीहरूलाई चाहिँ यो मञ्चमा ल्याउन सक्यो भने धेरै ठुलो एनआरएनको उपलब्धि हुन्छ। हो, यो चाहिँ सहज काम छैन।
नै ग्लोबल्ली अब ग्लोबल कन्फरेन्सै हुँदैछ अहिले, तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, त्यो ग्लोबल कन्फरेन्सले कमसेकम एनआरएनको आइसिसीले बनाउने विधान बाइलजमा अथवा पोलिसीमा, प्लानमा कमसेकम डायस्पोरामा हुर्किराखेको नेपाल भने त त्यो भोलि पनि त्यो नेपाललाई काम लाग्छ। कम्तीमा एकपटक नेपाल ट्राभल गरिदियो भने पनि त्यसले 2000 5000 डलर खर्च गर्छ। अब त्यो चाहिँ यहीँ जन्मिँदैछ, यहीँ जन्मेको छ, यहीँ हुर्किँदैछ र यहाँको भाषामा इन्टिग्रेट हुनु पर्यो, यहाँको रोजगार बजारमा, हेल्थ इन्सुरेन्समा, होइन, सेनामा, सुरक्षा निकायमा अथवा पोलिटिक्समा अथवा इन्डस्ट्री, स्मल इन्डस्ट्रीमा जहाँ whatever their future is the America, होइन त?
That's true.
त्यसको लागि एनआरएनले अब पोलिसी बनाएर सहजीकरण गर्न सकेन भने त्यो पुस्ता चाहिँ एनआरएनसँग जोडिँदैन। सहजै उनीहरू हरेक मान्छेको वर्गीय स्वार्थ हुन्छ अथवा त्यो संस्थाले उसको हितलाई संरक्षण गर्ने, सहजीकरण गरेन भने त्यो संस्थाप्रति उसको आस्था मर्छ।
Interest कम हुन्छ।
आजका दिनमा हाम्रा बालबालिका अमेरिकामा हुर्किरहेका नेपाली अमेरिकनका बालबालिका एनआरएनमा किन नआयो भने उनीहरूको एजेन्डै छैन यहाँ, उनीहरूका बारेमा छलफलै हुँदैन, चासै हुँदैन। यसपटकको सम्मेलनमा अथवा यो ग्लोबल कन्फरेन्सको एटेन्सन चाहिँ डायस्पोरामा हुर्किराखेका दोस्रो पुस्ताका नेपाली अमेरिकनको हितमा त्यस्तो खालको आर्थिक, राजनीतिक र सामाजिक रूपान्तरणका लागि उनीहरू जहाँ बस्छन् त्यही देशको सामाजिकरणका लागि कुनै त्यस्तो नीति योजना ल्याउने तयारीमा तपाईँले सोच्नु भएको छ कि, अथवा एनआरएन आइसिसीले कुनै प्लान बनाएको छ कि, अथवा एनसिसी अमेरिकाले बनाएको छ कि, त्यस्तो कुनै योजना छ कि छैन तपाईँहरूसँग? नत्र भने भोलिको दिनमा एनआरएनको औचित्य समाप्त भएन र उनीहरूका हकमा?
होइन, हेर्नुहोस् के हुँदो रहेछ भने नि, तपाईँले भनेको कुरो ठिक हो, इमिडिएटली छैन, तर के भइरहेछ भने we start thinking about that one. अहिलेको नेतृत्वहरूले चाहिँ त विचार गर्नुहुन्छ भने सोच्न सुरु गरिसक्यो कि यसमा चाहिँ हाम्रो एउटा ठुलो रोल हुन्छ। युथ कोअर्डिनेटर र त्यसलाई एसाइन गरेको काम पनि त्यस्तै किसिमको हो। तपाईँले भन्नुहोस्, एनआरएनले स्कलरसिप दिइरहेछ त्यो बच्चाहरूलाई टु एट्र्याक्ट देम, उनीहरू पनि आओस् भनेर। अर्को कुरो के छ भने अब यो कुरोमा अझ बृहत रूपमा जाउँ भनेर सबैको विचार आइरहेछ भने नीति र त्यो पनि आउँछ। त्यसले गर्दा मेरो आशा के छ भने आउने दिनमा एनआरएनले यो क्षेत्रमा बृहत कार्यक्रम गर्नेछन् र यसमा चाहिँ नीतिगत के गर्न सकिन्छ, जस्तो हामीले पहिले सोचेको हो, यदि नेपालीले यहाँ बसी नागरिकता पायो भने स्वाभाविक छ ती बच्चाहरू आफ्नो पूर्वजको ठाउँ हेर्न चाहन्छन्, उनीहरूलाई सुविधा होला। यसमा सरकारको पनि रोल छ। यो एउटा एनआरएन होइन, यो एउटा नेपालीको कुरा आउँछ यहाँ। त्यहाँ चाहिँ सरकार र विदेशमा बस्ने नेपाली कन्सुलेट जनरल सबैको रोल छ। त्यो रोलमा सबैले आफ्नो काम गरिदियो भने विचार गर्नुहोस्, भन्छन् 3 लाख नेपालीहरू छन् अमेरिकामा मात्रै भने तिनीहरूको बच्चा एकचोटि पनि नेपाल गइदियो भने वर्षको भने कमसेकम 50 to 100,000 people नेपालको भिजिट हुन्छ। तर उसको लागि सरकारले पनि सहयोग गरिदिनु पर्यो। अर्को कुरा हेर्नुहोस्, उनीहरूले चाहिँ इन्टर्नसिपको व्यवस्था गर्न सक्यो भने
नै, मैले तपाईँको यो राष्ट्रसँग जोड्ने कुरा चाहिँ तपाईँले गर्नुभएको विषयमा म सहमत भएँ, त्यो एउटा प्रक्रिया हुनसक्छ। तर अमेरिकाकै यो ग्लोबल मार्केट हो, यो नेपाली हुर्किरहेको पुस्ताको यहाँको रोजगार बजारमा प्रतिस्पर्धा, शैक्षिक क्षेत्रमा प्रतिस्पर्धा, इन्सुरेन्समा प्रतिस्पर्धा, सेनामा अथवा सुरक्षा निकायमा प्रतिस्पर्धा, विश्वविद्यालयमा प्रतिस्पर्धा, राजनीतिमा प्रतिस्पर्धा गर्नका लागि सहजीकरण गरिदियो भने मात्रै कुनै संस्था जसले नेपाली अमेरिकनलाई चाहिँ का हितमा काम गरेको ठहर्छ, त्यो काम एनआरएनले गर्न सक्दैन। तपाईँले भन्नुभयो यो चाहिँ फिलान्थ्रोपी नेपालसँग जोड्ने कुरा मात्रै भयो भनेर भन्नुभयो।
होइन,
यदि अमेरिकामै हुर्किरहेको बच्चाहरूको हितमा चाहिँ तपाईँहरूले उनीहरूका भविष्यका बारेमा कुनै बच्चालाई राजनीतिमा लाग्न मन लाग्ला, कुनै बच्चालाई छुट्टै विश्वविद्यालय स्थापना गर्न मन लाग्ला, तपाईँले जस्तै एउटा अस्पताल निर्माण गर्न मन लाग्ला, ती सम्भावनाहरूको अवसर जुटाइदिने, छलफल गराइदिने फोरमका रूपको नेतृत्व एनआरएनले गर्दैन भने उनीहरू यो एनआरएन भन्ने संस्थासँग किन जोडिने? यदि उनीहरू दोस्रो पुस्तै यो एनआरएनसँग जोडिँदैन भने एनआरएनको भविष्यको फ्युचर त समाप्त भएन र भने मैले तपाईँलाई।
होइन, तपाईँले भविष्यको अहिले समाप्त गरेको कुरा त्यो होइन, नेपालीले गरेकै छ। तपाईँले हेर्नुहोस्, ह्यारी भण्डारी आखिर एनआरएनकै नेपालीहरूले गरेको हेल्प गरेको हो कि होइन? एनआरएनले एजुकेसनमा चाहिँ तपाईँहरूलाई हेर्नुहोस्, विद्यार्थी प्रोत्साहन गर्ने, स्कलरसिप दिने, यङ जेनेरेसन कुरा गरेको। नयाँ कुरो के छ भने तपाईँहरूले एनआरएनले चाहिँ प्लेटफर्म तयारी गरिरहेको छ ठाउँ ठाउँमा। त्यो एनआरएनमा सबैले आपसमा कुराकानी एकजनाले सेयर गरिरहेको छ नलेजलाई, त्यो पनि त कन्ट्रिब्युसन हो। तपाईँले भन्छ अब एनआरएनले चाहिँ डिरेक्टली कसैलाई पुलिसमा होस्, आर्मीमा होस्, त्यो त यहाँको रुल्स रेगुलेसन फलो गर्नुपर्छ। संस्थालाई गर्ने कुरो होइन, संस्थालाई एजुकेट गर्ने हो, सहयोग गर्ने हो। हेर्नुहोस्, टाइम टाइममा तपाईँको के भन्छ ह्यारी भण्डारीजी भयो, अर्को एकजना को हुनुहुन्थ्यो, धेरै छन्, धेरै छन्, उनीहरूलाई दर्शन रौनियार छ, तर सहयोग पनि गरिरहेको छु।
अमृता रेग्मी, धेरै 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 नेपालीहरू, दर्शन रौनियार, धेरै धेरै राजनीतिक उदाहरणहरू छन्। एकैछिन म एकैछिन कुराकानीमा तपाईँसँग जोडिने छु। दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ नेपाल 24 आवर्सको विशेष प्रस्तुति अमेरिकन जर्नी। अमेरिकन जर्नीको नियमित सहयात्री म पुरुषोत्तम ढकाल तपाईँहरूको साथमा छु र हाम्रो अमेरिकन जर्नीको आजको विशेष कुराकानीमा विशेष गरी संसारभरिका गैर आवासीय नेपालीको चासो र चिन्ताको मुद्दामा यो अभियान, गैर आवासीय नेपाली अभियान स्थापना भएदेखि यो अभियानमा जोडिनुभएका सफल नेपाली छोरो चिकित्सक, अमेरिकामा प्रतिष्ठित चिकित्सक डाक्टर बिनोद शाह हुनुहुन्छ। र बिनोद शाहसँग अबको कुराकानी हामी विशेष गरी उहाँको सामाजिक यात्रा, उहाँले प्राप्त गर्नुभएको अमेरिकन सफलता र मधेसबाट, नेपालको मधेसबाट अमेरिकासम्मको यात्राका बारेमा अलिअलि कुराकानी कोट्याउने प्रयास गर्नेछु। कुराकानीलाई जारी राखौँ। डाक्टर साहब, बताउनुहोस्, कति वर्ष भयो अमेरिका आउनु भएको?
लगभग मेरो आएको 25 वर्ष ढकालजी।
लगभग अमेरिकन ड्रिम पनि पुरा भयो होला, होइन त?
ड्रिम भनेर कहिले पुरा हुँदैन, तर के छ भने ड्रिम जुन गरिरहेको छु त्यसको केही अंश अवश्य प्राप्त भएको हो।
तपाईँ आउँदा चिकित्सककै रूपमा, मतलब डाक्टरै भएर आउनु भएको थियो कि?
हो, म आउँदाखेरि डाक्टर भएर आएको थिएँ।
भनेपछि सुरुमै जब प्लेसमेन्टमा अमेरिका आउनु भएको?
होइन, मैले चाहिँ सङ्घर्ष गरेँ। यहाँको मेडिकलको लागि जुन नियम कानुनहरू छ, जुन आवश्यकताहरू छ, त्यो सब मैले पुरा गरेँ र त्यसपछि मैले यहाँको मेडिकल सिस्टममा म गएँ।
विशेष गरी प्रारम्भमा अमेरिका आउँदा के सोच्नु भएको थियो? मतलब सपनाको अमेरिका, तपाईँको सपनाको अमेरिका त्यति बेलाको अमेरिका कस्तो थियो र के कुन मापदण्ड पुरा भयो भने मेरो अमेरिकन ड्रिम पुरा हुन्छ भन्ठान्नु भएको थियो?
होइन, अब तपाईँको कुरा अहिलेको जुन यङ जेनेरेसन आइरहेछन् र हामी आएको बेलामा कुरा पुरा डिफ्रेन्ट मैले लागेँ। त्यतिखेर हामीलाई यो थिएन अमेरिका जाने, यहीँ बस्ने, यही त्यो सब थिएन त्यतिखेर सुरुमा। हामी आएको त्यतिखेर एजुकेसन, हामी एजुकेसन गरौँ, नेपाल फर्क्यौँ भन्ने मेरो फर्स्ट त्यही थियो। तर यहाँ आएपछि मैले धेरै नेपालीहरूलाई भेटेँ, त्यतिखेर यति त थिएन, त जस जसलाई मैले भेटेँ उनीहरूको एडभाइस अनुसार मैले चाहिँ यहाँ अगाडि केही गर्नुपर्छ हो, त्यो लहरमा म पनि गएँ। त्यसपछि मैले पनि ड्रिमहरू हेर्न सुरु गरेँ अरू नेपाली जस्तै र अरू मान्छे जस्तै। यहाँ चाहिँ एक्चुअली भन्यो भने नेपालीको ड्रिम मात्रै होइन, यहाँ आउने सबैको ड्रिम हुन्छ एउटा। हरेक देशबाट आउँछन् मान्छेहरू र उहाँहरूसँग धेरै भेटेपछि मैले पनि त्यही ड्रिममा लागेको हुँ। र त्यसपछि मैले यो ड्रिम आफै पुरा किन गर्ने, अरू साथीलाई पनि हेल्प गरौँ भनेर मैले एनआरएनमा लागेको हो।
यहाँको एनआरएन र देशप्रतिको लगाव अथवा फिलान्थ्रोपी वर्कको बारेमा त मतलब दुनियाँ जगजाहेर छ। विशेष गरी यहाँले प्राप्त गरेको मेडिकल क्षेत्रमा प्राप्त गरेको सफलता पनि, विशेष गरी यहाँले न्युयोर्क आसपासको क्षेत्रमा एउटा अस्पताल नै स्थापना गर्नुभएको छ भनेर पब्लिक भएका थिए, समाचारहरू बाहिर आएका थिए। कति कति सफलता प्राप्त गर्नुभयो, सत्य कुरो चाहिँ के हो बताइदिनुहोस् त हाम्रा दर्शकहरूलाई आज।
होइन, मैले चाहिँ अस्पताल खोलेको होइन, यो चाहिँ इन्फर्मेसन कहाँबाट आयो I don't know, मलाई थाहा छैन। हो, म यहाँ युनिभर्सिटीमा पढाउँछु, त्यो चाहिँ Albert Einstein College of Medicine हो त्यसमा। र यहाँको सिस्टम अनुसार मैले चाहिँ आफ्नो प्राइभेट प्र्याक्टिस खोलेँ र प्राइभेट प्र्याक्टिस पनि गर्छु, सँगसँगै पढाउने पनि काम गर्छु। त्यो सँगसँगै हामी सबै नेपाली दाजुभाइलाई भेटेको बेलामा एकअर्कासँग कुरा गर्ने, सहयोग गर्नु पऱ्यो भने सहयोग गर्ने, त्यो भावनाले म चाहिँ हिँडिरहेको हुन्छु।
यहाँले लगानी, मतलब लगानी पनि ठुलो हिस्सा लगानी गर्नुभएको छ बजारमा, अमेरिकन बजारमा भनेर चर्चा हुने गर्छ।
त्यो मलाई थाहा छैन हजुर, मैले चाहिँ कहीँ लगानी गरेको, यो गरेको, त्यो गरेको मलाई थाहा छैन, किनभने मैले गरेकै छैन। हो, म चाहिँ सकेसम्म जति नेपाली दाजुहरू मलाई कल गर्छन्, हेल्प चाहिन्छ म गरिरहेको हुन्छु, तर कसलाई कति गरेँ त्यो मलाई थाहा हुँदैन, म गर्छु, त्यति हो मेरो काम। आफ्नो काममा म डेडिकेटेड छु। त्यसले गर्दा लोकली कम्युनिटीले पनि मलाई रिकगनाइज गरेको छ, युनिभर्सिटीले रिकगनाइज गरेको छ। अहिले भर्खरै मैले चाहिँ इराक मिसनमा गएँ, भर्खरै 2 विक्स अगाडि इराक मिसनमा मैले गएर एउटा मेडिकल टिमसँग काम गरेँ त्यहाँ, र त्यो चाहिँ निस्वार्थ थियो। त्यहाँ केही लिनुपर्ने छैन, दिनुपर्ने केही थिएन, खालि नलेजको सेयरिङ थियो। र त्यहाँ गएर मैले वान अफ the best हस्पिटलमा काम पनि गरेँ, त्यहाँको डाक्टरहरूलाई पनि एजुकेसन दिएँ र म फर्केर आएँ। त्यो काम मैले सुरु गरेको छु अहिले।
डाक्टर बिनोद शाह नेपालको मधेसमा तराईमा जन्मनुभयो, तराईबाट काठमाडौँ आउनुभयो, काठमाडौँबाट अमेरिका आउनुभयो। पहिला मधेसको प्रारम्भका दिन, त्यसपछि काठमाडौँ आउँदाका दिन र अमेरिका आइसकेपछिका दिनका बारेमा तपाईँकै अनुभवमा बताइदिनुहोस् न, अमेरिकन जर्नीसँग मान्छे अमेरिका भनेर ठुलो सपना देखेका हुन्छन्, हरेक मान्छे लालायित छन्। यो अवस्थामा अमेरिका के हो? तपाईँ त प्रारम्भको दुःखदेखि काठमाडौँ आउने यात्रासम्म, होइन, काठमाडौँबाट अमेरिका आउने यात्रासम्ममा तपाईँले प्राप्त गरेका अनुभवहरू, दुःख, हन्डर र सफलताका कथाहरू अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनु न।
म के भन्न चाहन्छु भने सपना हेर्नु स्वाभाविक हो, सपना हेर्नुपर्छ, तर सुतेको बेलामा होइन, आँखा खोलेर सपना हेर्नुहोस्। म के गर्छु र गरेर देखाउँछु भन्ने सपना हेर्नुहोस्। चाहनुहुन्छ भने तपाईँ सक्नु पनि हुन्छ। मेहनत चाहिन्छ, डेडिकेसन चाहिन्छ, अनेस्टी चाहिन्छ, हार्डवर्क चाहिन्छ, आफ्नो क्षेत्रमा लगनशीलता हुनुपर्छ। तर म अवश्य पनि भन्छु, सङ्घर्ष बिनाको उपलब्धिको मूल्य हुँदैन। सङ्घर्ष गर्यो भने त्यो उपलब्धि जुन मान्छेले पाउँछन् त्यसमा बढी रमाउँछन्, बढी खुसी हुन्छन्। मेरो जिन्दगी म एउटा साधारण परिवारको हो। मेरो बुवा कृषक हुनुहुन्थ्यो र त्यो कृषक जीवनबाट आज म एउटा प्रेस्टिज युनिभर्सिटीमा एसिस्टेन्ट प्रोफेसर भएर मैले काम गरिरहेको छु। यहाँ चाहिँ मैले पोस्ट ग्रेजुएट लेभलमा पढाउने काम गरिरहेको छु। यो मेरो लागि धेरै ठुलो कुरो हो। म यो के भन्छु भने भगवान्ले मलाई धेरै दिनुभएको छ। एउटा साधारण परिवारको मान्छेले यतिसम्म पुग्नु त्योभन्दा बढी कति चाहियो? चाहनाको कहीँ अन्त छैन। तर केही कुराहरू छन् जुन मान्छेले गर्नै पर्ने हो। सङ्घर्ष गरेर जुन मान्छे उपलब्धि पाउँछन् त्यो चाहिँ ठुलो कुरो हो। र सङ्घर्ष भनेको कुरो छोटो बाटो होइन, त्यो लामो बाटो हो। त्यो लामो बाटो जानु, मेहनत गर्नु, अनेस्टी, डेडिकेसन भयो भने अवश्य पनि सफल हुन्छ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई यही शुभकामना गर्छु। दसैँको बेलामा, तिहारको बेलामा र छठ पूजाको म शुभकामना दिँदै के भन्न चाहन्छु भने हामी सबै सक्सेस हुन्छौँ। हाम्रो कर्तव्य पुरा गर्नुपर्छ। यहाँ अमेरिकामा हेर्नुहोस्, धेरै डाक्टर छन्, इन्जिनियर छन्, सफल छन्, व्यापारीहरू छन्, सबै सफल छन्। यहाँको कम्युनिटीले हामीलाई एक्सेप्ट गरेका छन्, राम्रो भनेर रिकग्नाइज पनि गरेका छन्। तर के छ भने हाम्रो आपसमा मिल्दैन। यो चाहिँ के हो भने इन्डिभिजुअल नेचरको कुरो हो, तर सामूहिक रूपमा एक अर्कालाई सहयोग गरेकै छौँ हामी।
अन्त्यमा अब तपाईँ क्षेत्रीय संयोजकको उम्मेदवार, पर्सि छिट्टै काठमाडौँ जाँदै हुनुहुन्छ, त्यहाँ निर्वाचन पनि हुन्छ। अमेरिकाको निर्वाचन चाहिँ, यो संयोजकको निर्वाचन चाहिँ धेरै विवादास्पद हुने गरेको छ, प्रतिस्पर्धा पनि चर्को हुने गरेको छ। यसपटक पनि अब क्षेत्रीय उपसंयोजक नै संयोजकको दावेदार हुनुहुन्छ, तपाईँको प्रतिस्पर्धी। यो अवस्थामा यो सम्मेलनको पेरोफेरीमा मतदाता भएर काठमाडौँ पुगेका उत्तर अमेरिकाका गैरआवासीय नेपालीलाई तपाईँ उम्मेदवारका रूपमा के म्यासेज छ? किन तपाईँलाई भोट दिने, डाक्टर बिनोद शाहलाई नै भोट दिएर यो क्षेत्रीय संयोजक किन बनाउनु पर्ने? केही तर्कहरू होलान् तपाईँका पनि, ती तर्कहरू राख्ने अवसर दिन्छु म यहाँलाई।
हेर्नुहोस्, मैले किन मलाई चुन्ने यो कुरो ठुलो क्वेसन छ। क्वेसन के छ भने यो मान्छेले काम गर्न सक्छ कि सक्दैन, यसमा गर्ने क्षमता छ कि छैन, यो कुरालाई चाहिँ ध्यानमा दिनुपर्छ। हो, हाम्रा धेरै साथीहरू उम्मेदवार हुन्छन्, उम्मेदवार हुनु राम्रो कुरो हो, यो डेमोक्रेटिक पद्धति हो। यदि उहाँलाई सबैले मन पराउँछ उसले जित्छ, हामी उसलाई सहयोग गर्छौँ, हामी विरोध गर्दैनौँ। तर के छ भने मेरो भनाइ के छ, मैले चाहिँ एनआरएनको सुरुदेखि लागेको हो, यसमा चाहिँ कुनै दोस्रो कुरो होइन। अमेरिकामा बस्ने सबै पुराना होस् नयाँ होस् सबैलाई थाहा छ। दोस्रो कुरो के छ भने मैले चाहिँ कुनै विवादित कुरामा गर्दिनँ, सबैलाई मैले कसरी समेटेर लग्ने त्यो कुरा मात्रै गर्छु र त्यसलाई चाहिँ समाधानमा कोसिस गर्छु। तेस्रो कुरो के हो भने अब हामीले चाहिँ आफैमा विवाद गरेर आफ्नो इनर्जी लस नगरौँ, आफैमा विवाद गरेर झगडा गरेर प्रोडक्टिभिटीलाई खतम नगरौँ। यो इनर्जीलाई हामी पोजिटिभतिर कसरी लग्ने भन्दाखेरि हामी नेपालमा शिक्षामा काम गरौँ, हामी यहाँको बालबच्चालाई के सहयोग गर्न सकिन्छ त्यो प्रक्रिया बनाऊ, हामी नेपालमा स्वास्थ्य क्षेत्रमा काम गरौँ। यहाँ पनि धेरै सिस्टमहरू छ जुन स्वास्थ्यको बारेमा धेरैलाई थाहा छैन।
बिनोद शाह, सफल नेपाली छोरो, अमेरिकन डायस्पोराको स्थापित नाम, यति बेला स्वदेशमा गैर आवासीय नेपालीका रूपमा त्यसको नेता भएर नेपाल जाँदै हुनुहुन्छ। के छ म्यासेज मातृभूमि नेपाललाई, सरकारलाई के सुझाव छ? संक्षिप्तमा एउटा एनआरएनको एउटा अभियन्ताका रूपमा म्यासेज दिनु पर्यो सरकारलाई, र अब नेपाल पनि जाँदै हुनुहुन्छ, समस्त नेपालवासीहरूलाई तपाईँको म्यासेज के छ?
म के भन्न चाहन्छु भने लास्ट हाम्रो सरकार र एनआरएनमा लागेका सबैलाई हाम्रो काम के हो भने हामी देश कसरी बनाऊ, हाम्रा बालबच्चा विदेशमा बस्नेलाई कसरी युनाइटेड गरौँ र सही बाटोमा ल्याउँ, हाम्रो कर्तव्य हो। नेपालमा र विदेशमा बस्नेहरूलाई शिक्षामा हेल्प गरौँ, स्वास्थ्यको क्षेत्रमा काम गरौँ, नेपालमा पर्यटनको व्यवस्था बढाउँ, नेपालमा चाहिँ रोजगारको सुविधामा कसरी हेल्प गर्न सकिन्छ त्यो सोचौँ, नेपालमा चाहिँ टेक्नोलोजी ट्रान्सफर कसरी गर्न सकिन्छ त्यो सोचौँ, हामी नेपालमा कहाँसम्म लगानी गर्न सक्छौँ त्यो क्षेत्रमा सोचौँ। र अन्तमा हामी यो पनि भन्न चाहन्छौँ, हामी एकचोटिको नेपाली, सधैँको नेपाली। नेपाल सरकारले जुन संविधानमा घोषित गर्नुभएको छ त्यो चाहिँ सबै सुविधा विदेशमा बस्ने नेपालीले पनि पाउनुपर्छ। सरकारले हामीलाई सहयोग गर्नु पर्यो, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। र मैले भनेको जुन क्षेत्रहरू छ त्यो क्षेत्रमा हामीले काम गऱ्यौँ भने भोलि हाम्रो देश अवश्य पनि समृद्ध नेपाल भएर आउँछ। जुन कुरो हाम्रो डाक्टर महतोजीले सधैँ भन्ने गर्नुभएको छ, हामी धनी भयो, हामी समृद्ध भयो भने हामी नेपालीलाई विदेशमा किन जानुपर्छ र? हामी आफ्नै घरमा काम गर्न सक्छौँ, आफ्नै घरमा सबै कुरो हुन्छ र विदेशका मान्छे हाम्रो घरमा आएर काम गर्छ। त्यो जुन सपना छ हाम्रो, त्यो सपना पुरा गर्नलाई हामी सबै नेपाली, चाहे त्यो नेपालको नेपाली हुन् चाहे विदेशमा नेपाली हुन्, त्यो सब मिलेर अगाडि बढ्यो भने सरकारले सहयोग गर्नु पर्यो, संस्थाहरूले एकअर्काको हात मिलेर अगाडि बढ्नु पर्यो र आपसी सानोतिनो कुरोलाई बिर्सेर बढ्यो भने हामी भोलि अवश्य पनि समृद्ध नेपाली बन्छौँ। हामी सबै नेपाली धनी पनि हुन्छौँ। हामीसँग क्षमता छ तर साधनको कमी छ, त्यो साधन ल्याउँ र समृद्ध नेपालीको सपना जो छ हामी पुरा गरौँ।
धन्यवाद डाक्टर साहब, समय उपलब्ध गराउनु भयो। दर्शकवृन्द, आजका अतिथि सफल नेपाली अमेरिकन छोरो डाक्टर बिनोद शाहसँगको कुराकानी यहाँहरूले हेर्नुभयो, सुन्नुभयो। उहाँ यति बेला गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद अन्तर्गतको उत्तर अमेरिका क्षेत्रीय संयोजकको उम्मेदवार पनि हुनुहुन्छ। नेपाल 24 आवर्सका स्थापनाकालदेखिका सल्लाहकार एवं मेरा अभिन्न मित्र डाक्टर बिनोद शाहलाई यो पदमा निर्वाचित हुने अवसर मिलोस्, हाम्रो सञ्चार माध्यमको तर्फबाट अग्रिम बधाई एवं शुभकामना र नैतिक समर्थन पनि जनाउँछौँ। कार्यक्रमबाट बिट मार्नु अघि आसन्न गैर आवासीय नेपालीको अन्तर्राष्ट्रिय काठमाडौँ सम्मेलनले गैर आवासीय नेपालीहरूका, विशेष गरी युरोप, अमेरिका र अस्ट्रेलियामा बस्ने नेपालीहरूको जन्मसिद्ध नेपाली नागरिकताको हकलाई कुण्ठित गर्न लागेको अवस्थामा सरकारको ध्यान आकृष्ट गराउँदै कम्तीमा जन्मसिद्ध नेपालीको हक कायम गर्न सफल रहोस्। नेतृत्वमा हिलो छ्यापाछ्याप गरेर सेवा परम धर्म भनेर दिन जाने संस्थामा पैसा र किनबेचको आरोप प्रत्यारोपबाट कम्तीमा गैर आवासीय नेपाली अमेरिका, युरोप र अस्ट्रेलियाबाट जाने नेपालीहरूले एउटा संस्कार देखाउन सके भने मातृभूमिमा एउटा छुट्टै छाप बस्न सक्थ्यो। त्यो कुरामा प्रतिनिधि पर्यवेक्षक भएर जानुभएका सम्पूर्ण गैर आवासीय नेपालीलाई हार्दिक आग्रह गर्दै, सचेत हुन आग्रह गर्दै आजको प्रस्तुतिबाट म पुरुषोत्तम ढकाल आज्ञा चाहन्छु। नमस्ते।